पछि मैले रिलिज गर्छु यसलाई। Okay, good morning students, good morning Vishnu Rani. This day is first day, so we are going to engage through online because of this pandemic situation, not possible to connect physically or not possible to continue physically our regular classes. That's so alternatively through online we are going to continue our classes in this way. So hope we will continue within the time while not finish this pandemic situation. Okay, so let's begin our today's class. First of all, I have to define name of college. Then after अब चाहिँ हामीले हाम्रो जुन चाहिँ मैले तपाईँलाई भनेको थिएँ त्यो एक्सर्साइज अनुसार नै हामी जान्छौँ। आज सामान्य पहिले पनि केही क्वेसनहरू र सल्युसनहरू रिपिट भएको थियो हाम्रो। मैले साथीहरूलाई केही के चाहिँ आउनु भएको थिएन, उहाँहरूसँग चाहिँ डिस्कसन गरेको थिएँ। बट आज चाहिँ फेरि पनि त्यही कुरालाई अहिले स्टार्टिङबाट यसबाट एउटा क्वेसन कन्फर्म नै लास्ट इयरको इक्जाममा आएको थियो। हाम्रो कति भनेपछि पेज नम्बर कति हो भने यो 223। हामीसँग टेक्स्ट बुक चाहिँ एकदमै हामीसँग हुनुपर्छ। यदि टेक्स्ट बुक भएन भनेपछि चाहिँ हामी एकदमै गाह्रो हुन्छौँ। र म्याथ्स भन्ने सब्जेक्ट तपाईँ हामीलाई थाहा भएकै हो, अलिकति यो प्र्याक्टिकल बेस हुन्छ र हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ रेगुलर, जसले गर्दाखेरि हाम्रो अलिकति लङ टर्मलाई मेमोराइज र कन्सेप्चुअल पनि बनाउनुपर्ने हुन्छ। सो फर्स्ट क्वेसनमै हामी अगाडि बढौँ। त्यहाँ क्वेसन नम्बर 1 मा के भनेको छ भने the angle of elevation हो। यो क्या सोल्युसन स्टार्ट गर्नुभन्दा पहिले इलेभेसन एङ्गल भनेको कस्तो एङ्गललाई भनिन्छ भन्ने कुरा हामी क्लियर हुनुपर्छ र डिप्रिसिएसन एङ्गल भनेको कस्तो एङ्गललाई भनिन्छ भन्ने कुरामा पनि हामी क्लियर हुनुपर्छ। वास्तवमा यो इलेभेसन एङ्गल र डिप्रिसिएसन एङ्गल चाहिँ राइट एङ्गुलर फर्ममा सो हुन्छ। त्यो भनेको राइट एङ्गल ट्रायङ्गल हुनुपर्छ। राइट एङ्गल ट्रायङ्गलमा चाहिँ भयो भने अनि बल्ल यसलाई चाहिँ पर्फेक्ट एङ्गुलर फर्मलाई हामीले पछि ट्रिग्नोमेट्री रेसियोमा चाहिँ के गर्न सक्छौँ, यसलाई चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। त्यस कारणले गर्दा यस्तो एउटा राइट एङ्गल ट्रायङ्गलको चित्र हामीसँग छ भने यो फर्मबाट यस राजु के छ, राजुको ह्यान्ड रेज भएको छ, राजुको आवाज आएको छैन, सरोजको आवाज आएको छैन, तुलसीको आएको छ साउन्ड, समीक्षाले पनि सुनिरहेको छिन्, सामनाले पनि सुनिरहेको छिन्, राजनजीले पनि सुन्दै हुनुहुन्छ हो, आशिष चौधरीले पनि सुनिरहेको छन्, तर यहाँ मुनि दुईजनाको चाहिँ साउन्ड आइपुगेको छैन। अब उनीहरूलाई इन्स्ट्रक्सन दिनु त साइड ब्याकअपबाट है। हामीले यो जस्तो सपोज यो कुनै एकजना मान्छेले यहाँबाट यसरी हेऱ्यो है, आँखाले हेऱ्यो यसरी यहाँबाट होइन, यहाँबाट हेऱ्यो, यो टपमा हेऱ्यो, टपमा हेर्ने हो भने अनि यो बनेको एङ्गललाई चाहिँ हामीले कुन एङ्गल भन्छौँ, इलेभेसन एङ्गल भन्छौँ। यसलाई नै हामीले इलेभेसन एङ्गल भनेर भन्छौँ है। यो बुझ्नु पर्यो हामीले। यो नबुझेपछि हामीलाई अलिक गाह्रो हुन्छ है पछि फेरि। यसलाई हामी इलेभेसन एङ्गल भन्छौँ। त्यसपछि यो इलेभेसन एङ्गल मात्र होइन, हामीले डिप्रिसिएसन एङ्गलको बारेमा पनि बुझ्नुपर्ने हुन्छ है। डिप्रिसिएसन एङ्गलको लागि चाहिँ हामीले चाहिँ यो लाइनसँग प्यारलल लाइन, यो लाइनसँग प्यारलल लाइन यहाँ माथि ड्र गर्नुपर्ने हुन्छ यस्तो, अनि बल्ल हामीले डिप्रिसिएसन एङ्गल पाउँछौँ। यहाँ कुनै एङ्गल कहिलेकाहीँ के हुन्छ भनेपछि माथि छतबाट चाहिँ कुनै मान्छेले हेरिदिने गर्छन् है, यहाँबाट गएर माथि छतबाट कुनै चिजलाई है यहाँबाट यहाँ मुनि हेरिदिन्छन्। अनि त्यस्तो बेलामा चाहिँ कुन एङ्गल बन्छ? डिप्रिसिएसन एङ्गल बन्छ। हामीले त्यो बुझ्नु पर्यो है। माथि छतबाट हेर्दाखेरि अनि यसलाई चाहिँ हामीले के भन्ने? डिप्रिसिएसन एङ्गल भन्ने यसलाई है। यसलाई डिप्रिसिएसन एङ्गल भनेर भन्ने हामीले हैन। भनेपछि एउटा कुरा हामी के कन्सेप्ट क्लियर हुनु पर्यो भने यहाँ चाहिँ यो दुईटा त प्यारलाल हुन्छ, यो त प्यारलाल हो। यो प्यारलाल भइसकेपछि हाम्रो यो त जेड सेप बन्यो। जेड सेपमा त यो अल्टरनेट एङ्गल बन्छ है। हामीले एकान्त कोण भन्ने पढेका थियौँ। एकान्त कोणहरू जहिले पनि इक्वल हुन्छ। भनेपछि यो दुईटाको यो पोजिसन अनुसार त हामीले के कन्क्लुड गर्न सक्छौँ भने यहाँ according to this figure we conclude that the elevation angle equal to depreciation angle. Elevation angle equal to depreciation angle हुन्छ भनेर हामी के गर्नु पर्यो? क्लियर हुनु पर्यो है। इलिभेसन एङ्गल र डिप्रिसिएसन एङ्गलहरू चाहिँ अलवेज इक्वल हुन्छ। र हामीले यसलाई ठिटा, कुनै एउटा ग्रिक लेटर ठिटाले जनाउने गर्दछौँ हैन। यसलाई ठिटाले मात्र नजनाएर अल्फा, बिटा, गामा, जाई हैन, नेपालीमा क ख जसले पनि जनाउन सक्छौँ है। That's our choice. हामीले जुनसुकै एङ्गलले पनि ग्रिक लेटर अथवा जेले पनि जनाउन सक्छौँ। भनेपछि यसरी चाहिँ हामीले यो थाहा हुनु पर्यो पहिले। यो थाहा भइसकेपछि अनि के हुन्छ? अनि बल्ल पहिले इलिभेसन एङ्गल, डिप्रिसिएसन एङ्गलको बारेमा हामीले क्लियरली बुझ्यौँ भने त्यसपछि के हुन्छ भने हाम्रो अब राइट एङ्गल ट्रायङ्गल, हामीले यसमा कुनै एउटा राइट एङ्गल ट्रायङ्गलको रेफरेन्स एङ्गल दिएको छ, गिभन छ, यस्तो एङ्गल गिभन छ हैन। अनि यस्तो बेलामा कुन चाहिँ पी, कुन चाहिँ बी, कुन चाहिँ एच हैन, पिबिएच, पर्पेन्डिकुलर, बेस र हाइपोटेनस डिफाइन गर्नुपर्ने हुन्छ। त्यसमा पनि हामी सक्षम हुनुपर्छ है। अनि बल्ल हामीले यसका फर्दर क्यालकुलेसनहरू भर्पल प्रब्लमहरू सजिलैसँग गर्न सक्छौँ। अनि according to this given triangle है, यो गिभन ट्रायङ्गलमा यहाँ के कस्तो कन्डिसन दिएको छ भने यहाँ एउटा यो राइट एङ्गल छ भने यो यस्तो छ हो। अनि यहाँ थिटा दिएको छ। सपोज हामी यहाँ ए, यसलाई बी, यसलाई सी मान्ने हो भने हाइपोटेनस त अलवेज के हुन्छ, यो 90 डिग्रीको अपोजिट हुन्छ। त्यसकारण यसलाई हामीले याच भन्ने हो। त्यसपछि पर्पेन्डिकुलर यो रेफरेन्स एङ्गलको अपोजिट हुन्छ, यसलाई हामीले पी भन्ने र रिमेनिङ एङ्गललाई हामीले बी भन्छ। भनेपछि हामीले यहाँ के पायौँ, फ्रम ट्रायङ्गल एबिसी त्यहाँ के छ, angle B equal to 90 degree छ। अनि यो राइट एङ्गल ट्रायङ्गलमा मात्र डिफाइन गर्न सकिन्छ है। यो पाइथागोरसले दिनुभएको हो। त्यहाँ एसी बराबर एच भयो, त्यसपछि बिसी बराबर पी भयो र एबी बराबर बी भयो हैन। अकर्डिङ टु रेफरेन्स एङ्गल, यसले गर्दाखेरि है, थिटाले गर्दाखेरि where angle A equal to theta. यदि यो रेफरेन्स एङ्गल यहाँ भइदिएको भइदिए भए हाम्रो पी एस त सेम नै हुन्छ जहिले पनि हो।
तर पी र बी चाहिँ के हुन्थ्यो, चेन्ज हुन्थ्यो, एकतिरको अर्कोतिर, अर्को अर्कोतिर हुन्थ्यो। ओके, सो केही कन्फ्युज हुनुहुन्छ भनेपछि तपाईँले क्वेसन आस्क गर्न सक्नुहुन्छ है। केही प्रब्लम यसमा एकदमै सामान्य कुरा हो हैन, हामीले पुरानै कुरालाई रिपिट गरेका छौँ, यसमा कुनै नयाँ कुरा मैले यहाँ डिस्कसनमा ल्याएको छैन। यति कुरो जानिसकेपछि अब हाम्रो यो क्वेसन लगभग लगभग म्याक्सिमम् क्वेसनहरू रियल लाइफ बेसका क्वेसनहरू छन् होइन। त्यस कारणले गर्दाखेरि हाम्रो लाइफसँग कनेक्टेड क्वेसनहरू हामीले क्यालकुलेट गर्दैछौँ। जस्तै कि उहिले उहिले यस्तो एउटा एङ्गल मेजर गर्नुको लागि एउटा क्लाइनोमिटर भन्ने डिभाइस पाइन्थ्यो है। त्यसको बारेमा म तपाईँहरूलाई यहाँ सेयर गर्छु। यो एउटा क्लाइनोमिटर भन्ने एउटा डिभाइस हो है, जसले चाहिँ ठ्याक्कै हाम्रो त्यो elevation angle, depreciation angle measure गर्नको लागि प्रयोग गरिन्थ्यो के हैन। यहाँ कस्तो हुन्थ्यो भने कहिलेकाहीँ यत्रो ठुलो यो जुन हाइट देखाइएको छ, यहाँबाट यति माथि हाइट चाहिँ मेजर गर्न गाह्रो हुने, अनि यहाँ गाह्रो हुने भइसकेपछि म्याथमेटिसियनहरूले के गर्नुभयो भने आफू कुनै ठाउँमा यहाँ उभिनुभयो, उभिसकेपछि अनि यहाँ आफू उभिएको र यो पोलको चाहिँ डिस्टेन्स ठ्याक्क नाप्नुभयो, अनि यो क्लाइनोमिटरले ठ्याक्कै हेरेर यसको एङ्गल पत्ता लगाउनु भयो होइन। अनि एङ्गल पत्ता लगाइसकेपछि अनि यो डिस्टेन्स र यो एङ्गलको हेल्पले गर्दाखेरि यो पोलको एङ्गल चाहिँ ठ्याक्क पत्ता लगाइदिने कि उहाँहरूले, यो पोलको एङ्गल। भनेपछि यो क्लाइनोमिटर हामीले हाम्रो यो प्रोटेक्टरको प्रयोगबाट पनि बनाउन सक्छौँ है। यो प्रोटेक्टरको प्रयोगबाट पनि यो हाम्रो यो प्रोटेक्टरकै with the help of प्रोटेक्टरबाट बनेको छ यो हैन। यसरी हामीले यस्तो यहाँ चाहिँ ठ्याक्कै हेर्न मिल्ने बनाउने हैन। र कुनै कुनै यस्तो पर्टिकुलर क्लाइनोमिटर डिभाइस पनि पाइन्छ यस्तोवाला। र अहिले अहिले टेक्नोलोजी यति एडभान्स भइसकेको छ कि ठ्याक्कै हैन यो क्लाइनोमिटर भन्दा पनि अझै एडभान्स टाइपका यस्ता मेजरमेन्टका डिभाइसहरू पाइन्छ है। पहिले पहिले चाहिँ अब यस्तो चाहिँ किसिमको यो ठ्याक्कै अटोमेटिक यो यहाँ देखाइदिने टाइपको हैन, र अहिले डिजिटल टाइपको पनि आइसकेका छन्, यसरी हेर्न मिल्ने। भनेपछि यी क्लाइनोमिटरबाट चाहिँ हामी इलिभेसन एङ्गल, डिप्रिसिएसन एङ्गल पत्ता लगाउँछौँ। त्यो यत्तिकै क्वेसनमा बनेको होइन है। एन्सियन्ट टाइममा चाहिँ ठ्याक्कै यस्तो टाइपको बनाइएको हुन्थ्यो र यस्तो हुन्थ्यो। यस्तो क्लाइनोमिटर चाहिँ मैले पनि प्र्याक्टिकलको बेलामा चाहिँ बनाइएको थिएँ। यो प्लाइवुड युज गरेको छ, यहाँ चाहिँ एउटा त्यो कुनै एउटा पाइप युज गरेको छ। यस्तो मैले पटक बनाएको थिएँ, एक पटक दुई पटक बनाएँ। र हामीले चाहिँ घरमै पनि यसरी चाहिँ क्लाइनोमिटर बनाउन सक्छौँ। यो चाहिँ प्रोटेक्टरको प्रयोग गरेर बनेको क्लाइनोमिटर हो है। यही क्लाइनोमिटरको हेल्पबाट यहाँ हेरिएको छ नि, यसरी ठ्याक्क टुप्पोमा हेर्ने हो भने यसले चाहिँ इलिभेसन एङ्गल दिन्छ। अनि त्यही इलिभेसनको एङ्गलको हेल्पबाट हामीले के गर्छौँ, यसको सोल्युसन क्यालकुलेट गर्छौँ है हामीले। भनेपछि त्यो कसरी मेजर गरिएको हो भने सपोज एउटा ठुलो एउटा क्वेसन नम्बर वानलाई नै हेरौँ न है। क्वेसन नम्बर वानमा यहाँ के भनेको छ भने the angle of elevation of the top of tree है, कुनै एउटा ठुलो ट्री रहेछ, त्यो ट्रीलाई चाहिँ हामीले चाहिँ सिधा यति ठुलो ट्री रहेछ कि हामीले त्यसलाई मेजर गर्न माथि रुखमा चढ्नै सक्दैनौँ कि हामी होइन।
रुखमा चढ्नै नसक्ने भयौँ हामी। चढ्न नसक्ने भइसकेपछि एकजना कुनै पर्सनले चाहिँ के गर्नुभयो रहेछ भने the angle of elevation, उसको इलिभेसन एङ्गल फाइन्ड आउट गर्नुभएको रहेछ है। इलिभेसन एङ्गल चाहिँ कति डिग्री फाइन्ड आउट गर्नुभएको छ? The angle of elevation of the top of tree as seen by observer from a point of level ground distance. यहाँबाट यो डिस्टेन्सबाट चाहिँ 30 मिटर टाढा गएर है, यहाँबाट चाहिँ यो यसको यो ग्राउन्ड लेभलको 30 मिटर यहाँ टाढा गएर, यहाँ 30 मिटर चाहिँ टाढा गएर है, यहाँबाट चाहिँ इलिभेसन एङ्गल मेजर गर्नुभएको छ एकजना कुनै पर्सनले। अनि 50 डिग्री छ हो। यो मेरो अलिक के रहेछ, यहाँ टावर लेखेको छ। अनि उहाँले चाहिँ कति पाउनु भएको रहेछ भने 60 डिग्री पाउनु भएको रहेछ है। यहाँ इलिभेसन एङ्गल चाहिँ कति डिग्री पाउनु भएको रहेछ? 60 डिग्री। है। भनेपछि हामीले यहाँबाट यसरी हेर्ने अनि यहाँ 60 डिग्री चाहिँ इलिभेसन एङ्गल फाइन्ड आउट भएको रहेछ भन्ने कुरा पनि थाहा पाउनु पर्यो है। भने अब यो त हाम्रो रियल इमेज होइन, हामीले यसलाई सपोजको रूपमा लिएका भने हामीले यहाँनिर जे लिए पनि हुन्छ है। सपोज ल यहाँ पी लिइदिउँ, यसमा क्यू लियौँ, यसमा आर लियौँ है। क्वेसनले चाहिँ के भनेको छ भने यो हाइट अफ ट्री निकाल्नुहोस् भनेको छ यहाँ। भने यसलाई सल्युसन मोडमा लिने। यो क्वेसन नम्बर 1 है। अनि तर यो लेट गर्नुपर्छ है हामीले यसलाई लेट गर्ने, सपोज गर्ने, किनभने यो चाहिँ हामीले यो ठ्याक्कै यो ट्री त होइन, यो ट्री हो खास यसलाई होइन, यो ट्री हो। यो डिस्टेन्स बिट्विन कुनै अब्जर्भर, यहाँ अब्जर्भर हुनुहुन्छ कोही अब्जर्भर है, distance between foot of observer and tree है, यहाँ के अरे ट्री र अब्जर्भरको बिचको डिस्टेन्स यो चाहिँ भने हामीले सपोज गर्नु, सपोज अब यहाँ PQ be the distance between observer and foot of tree, यसरी हामीले सपोज गर्नु पर्यो है। ओके, र यो क्युआर भनेको height of tree, QR be the height of tree and angle P कति भयो? 60 डिग्री। यति कुरो चाहिँ हामीले ट्याक्क लेट गर्नै पर्ने हुन्छ है। यति भइसकेपछि अब हामीले यति काम गऱ्यौँ हो। यति काम गरिसकेपछि के गर्नु पर्यो, यो ट्रायङ्गलको दिएको भ्यालुलाई डिफाइन गर्नुपर्ने भयो।
Now in triangle PQR, angle Q equal to कति छ? 90 degree. Okay, and angle P चाहिँ कति छ? 60 degree. At this time this is reference angle. यो समयमा यो रेफरेन्स एङ्गल हुन्छ है। According to this reference angle, this is hypotenuse H. यो अलवेज हाइपोटेन्युस नै हुन्छ यसको। And this one is perpendicular is this base. Okay, so अब मजाले यसलाई डिफाइन गरौँ है आरामसँग। यहाँ दिएको भ्यालु PQ equal to 30 meter लेखिदिउँ, यसलाई हामीले बी भनौँ। त्यसपछि हामीले निकाल्नु पर्यो यो दुईटाको रेसियो, यो दुईटाको रेसियो ट्रिग्नोमेट्रिक कुन रेसियो युज हुन्छ यसमा, त्यो हामीलाई थाहा हुनुपर्छ है। पी र बीमा कुन ट्रिग्नोमेट्रिक हो?
Tan
10 हुन्छ
theta sir.
हो ल, thank you very much. QR नलेखौँ, QR लेख्यो भने क्युआर नै हामीले निकाल्नु पर्नेछ हो। यसलाई थिटा भनिदिउँ म, यसलाई यो थिटा भनिदिउँ है, किन यसलाई नै हामीले थेटा भन्ने हो, यो थेटा भन्ने हो भने अब यहाँनिर लगाइदिउँ tan theta. Tan theta equal to turn permanently black हो, यो भनेको पी भइहाल्यो भने अर ब्याकअप नोइज आयो, प्लिज कन्ट्रोल गर्नुहोस् आफैलाई। Tan theta means 60, theta value 60 degree. What is value P? P is unknown.
P हुन्छ sir.
QR B को भ्यालु चाहिँ 30 मिटर भयो।
QR
ओके, Tan 30 को भ्यालु कति हुन्छ?
30 meter. Root 3।
Root 3. Root 3 equal to QR over meter. Okay, यसलाई क्रससँग हुन जान्छ भने के हुने भयो चाहिँ 30 root 3 meter equal to QR. That's your choice. If you want to write this is in decimal form, you can use your calculator and convert this into decimal form. Otherwise, only define in this way, it doesn't matter. Okay. So finally, we get height is 30 root 3. यो पायौँ। यसलाई हामीले डेसिमलमा राख्न पनि पाइयो, क्यालकुलेटर ठ्याक्क हान्ने होइन, खट्ट दिइहाल्छ। अनि so the required value of height is भन्ने, so height of tree is के हुन आउँछ? 30 root 3 meter. This is final answer. Okay, ल यसरी हामीले चाहिँ यसलाई के गर्यौँ, एउटा फाइनल सोल्युसन कम्प्लिट गर्यौँ। एनीबडी केही कन्फ्युजन हुन्छ? ल, अलमोस्ट हाम्रो क्लास टाइम ओभर भइसक्यो है, हामी 5 मिनट अझ अगाडि पुगिसकेका छौँ। त्यस कारणले आजको क्लासलाई चाहिँ हामीले यति नै राखौँ। मैले तपाईँहरूलाई फेरि पनि रिभाइज गरेँ। यो इलिभेसन एङ्गल चाहिँ विथ the help of क्लाइनोमिटरबाट आउँछ। यस्तो यो क्लाइनोमिटर मैले तपाईँलाई स्क्रिनमा सो गरेको छु, जुन 60 डिग्री त्यहाँ हामीले देख्न पाएका छौँ। यो क्लाइनोमिटरको हेल्पबाट चाहिँ अहिले टेक्नोलोजी यति एडभान्स भइसकेको छ कि यो चाहिँ एन्सियन्ट टाइपको है, यो चाहिँ अलिकति पुरानो टाइपको हो र हामी सजिलै बुझ्न सक्ने क्लाइनोमिटर यो हो, जुन चाहिँ प्रोटेक्टरको बेसमा चाहिँ यो बनेको हुन्छ। यी विभिन्न किसिमका सेपहरू देख्न सकिन्छ होइन। तर अहिले चाहिँ योभन्दा पनि एकदमै डिजिटल टाइपका होइन क्लाइनोमिटरहरू हामीले सो गर्न सक्छौँ, जुन चाहिँ हामीले समुद्रहरूमा है सीहरूमा चाहिँ प्रयोग गरेको पाइन्छ विभिन्न किसिमका यस्ता मिटर्सहरू। तर सिम्पली हामीले त्यो एङ्गल, इलिभेसन एङ्गल कसरी पाएका हौँ भने एकजना कुनै अब्जर्भरले यहाँबाट यसरी माथि हेर्दाखेरि बनेको हो त्यो है। त्यसरी क्लाइनोमिटर यहाँबाट हेरिएको छ, त्यहाँ यो पोजिसनबाट चाहिँ क्लाइनोमिटरले हेरिएको छ। यहाँ क्लाइनोमिटरले हेर्दाखेरि 60 डिग्री एङ्गल बन्दा अनि हामीले यसरी ट्रीको हाइट फाइन्ड आउट गर्न सक्यौँ भने म्याथमेटिक क्यालकुलेसनले यस्तो काम गर्न सकिँदो रहेछ है।
भन्ने विभिन्न किसिमका यो डिस्टेन्सहरू मेजर गर्दाखेरि अहिले त एक्युरेट विभिन्न डिभाइसहरू प्रयोग गरिन्छ है। पहिले पहिले चाहिँ यो अर्थ र के अरे सनको डिस्टेन्स, मुन र सनको डिस्टेन्स कसरी हुन्छ भन्ने कुराहरू चाहिँ म्याथमेटिसियनहरूले यसरी नै विभिन्न किसिमका एक्सपोनेन्सियल फर्म, लगरिदमहरू युज गरेर होइन क्यालकुलेट गर्नुभएको थियो। Well, today this much only. See you tomorrow. So inform your all friend that we are going to continue our course per day. है, उहाँहरूले मिस गर्नुभयो भने चाहिँ प्रब्लम हुन्छ र तपाईँहरूले पनि मिस नगर्नुहोस् र हाम्रो यो क्लासलाई कन्टिन्यू गरौँ, सेफ हौँ, नलेज सेयर गरौँ र नलेज गेन गरौँ। Okay, thank you very much. See you tomorrow. Bye.
Bye sir.
अनि तपाईँहरूको असाइनमेन्ट चाहिँ यो उति है, 5 नम्बरसम्म क्यालकुलेट गर्नुहोस् है तपाईँहरूले, विदिन 5।